ल हामी चाहिँ अहिले यी नानीहरूसँग र हाम्रो श्याम सर पनि हुनुहुन्छ मेरो साथमा, र हामी चाहिँ यी नानीहरूलाई जुत्ता छैन अनि कपडा छैन भनेपछि एक सरो कपडा चाहिँ जसरी नै किनिदिनु पर्यो, अनि इम्पोर्टेन्ट सुत्नको लागि खाट चाहियो। अनि अहिले गर्मी भएको छ, गर्मी सिजनमा यहाँनिर चाहिँ मच्छर पनि धेरै लाग्छ होइन। खानु खानु, म आज नि मासु किनिदिन्छु ल। ए अँ, मासु खाने कि नखाने तिमी?
खाने।
खाने? के को मासु खाने आज चाहिँ?
ब्रोइलरको।
हिजो नि ब्रोइलर, आज नि ब्रोइलर होइन, अरू खानु? सुँगुरको खाने हौ। ठिकै छ, हामी जाँदैछौँ यी नानीहरूको लागि केही राहत मिल्छ कि भनेर। र हामीले चाहिँ के आश गरेको छौँ भने यो नानीहरूको घरसम्म यसो बनाइदिन पाइयो भने हुन्थ्यो भन्ने कुरा थियो। आउनु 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 भन्ने चाहिँ हामीले आश राखेका छौँ। र सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने यी सानो सानो नानीहरूको लागि चाहिँ घरसम्म बनाइदिनको लागि केही सहयोगहरू गरिदिनु होला। इस्टिमेट त कति पो भन्दै हुन्थ्यो सर, घर बनाउँदाखेरि 3 3.5 कति पुग्छ भन्दै हुन्थ्यो नि, 3.5 जति चाहिँ पुग्ला होइन।
3.5 जति चाहिँ पुग्छ।
त्यसो भयो भने त्यो यसो इँटा यसो वरिपरि दुईवटा कोठा होइन, अनि
यहाँ ढोका राखेर माथि जस्ता राखेर ट्रस राखेर
ट्रस राखेर गऱ्यो भने हुन्छ होइन। नानी गाडी आउँछ है त्यहाँ, त्यति भयो भने 3 3.5 ल एभरेज 4 लाखै भनौँ न।
एभरेज 4 लाख जति भयो भने चाहिँ घर तयार हुन्छ।
अनि एउटा टोयलेट पनि बनाउनु पर्छ।
टोइलेट हो, ठिक, टोइलेट पनि हजुर, टोइलेट पनि त्यतिभित्रमा बन्छ।
ए हो र, टोइलेट छैन नि? ए हो, अलि यता आउनु न त, गाडीले हाल्छ होला हौ। के अरे अहिले टोइलेट छैन, अनि कहाँ जानुहुन्छ?
हामी आन्टीको।
ए हो र, ए हो हो हो, भनेपछि त्यसैमा टोइलेट पनि बनाउनु पायो भने राम्रो हुन्थ्यो है। भनेपछि त टोइलेट सुद्धा गर्दा त 4.5 पुग्ला फेरि खर्च होइन। ठिकै छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो जानकारी गराउँछौँ। यी सानो सानो नानी, अब यो बहिनी अलिकति अगाडि आउनु त बहिनी। ओके, यो बहिनी छ नि, यो बहिनी चाहिँ यी दुईजना यो भाइ र यो बहिनीको चाहिँ आमा भने पनि बाउ भने पनि यही दिदी हो एकजना है। र यी नै दिदीले संरक्षण गरेर यी दुईजना भाइ र बहिनीलाई हुर्काउँदैछिन् र आफू पनि पढ्दैछिन् है। र यिनीहरूलाई चाहिँ एउटा राम्रो पढ्ने व्यवस्थापन गरियो र बस्नको लागि अलिकति राम्रो पिलर सिलर पनि उठाउनु परेन, इँटाले मात्रै बास यसो बेरेर उहाँ सरले भने जस्तो ट्रस मात्रै लाउन सकियो। र बहिनीले भने मैले त अब भनेको थिइनँ के अरे टोइलेट बाथरुम होइन, टोइलेट बाथरुम मात्र बनाइदिउँ भने यी नानीहरू यहीँ बसेर राम्रोसँगले पढ्न सक्छ। तर त्यतिसम्मको व्यवस्थापन गरिदिनको लागि लगभग लगभग 4 लाख जति पैसा चाहिने रहेछ। तपाईँले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सकेको सहयोग गरिदिनु भयो भने यी नानीहरूलाई ठुलो राहत मिल्छ भन्ने मैले पूर्ण आश राखेको छु। अब गफै गफमा हामी जाउँ ल सपिङमा अलिकति। हस् ल, अहिले चाहिँ हामी यो नेपाल टारको बजारमा आइपुगेका छौँ र यो सानो सानो भाइ बहिनीलाई एक सरो कपडा किनिदिने, त्यसपछि उहाँहरूको घर बनाइदिने हाम्रो योजना। हामी चाहिँ यो बस्नेत निवास लेख्नु भएको छ, उहाँहरूको पसलमा आउँदैछौँ। अब जाउँ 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 ल। नमस्ते साउजी, नमस्ते। यो सानो सानो नानीहरूलाई यसो एक सरो कपडा सकिन्छ होला नि? जुत्ता खोलौँ न है। ल हुन्छ हुन्छ सर, ल हामी आयौँ ल, अन क्यामेरा आयौँ, अप्ठ्यारो नमानिदिनु होला। आऊ नानीहरू, लु के के मनपर्छ झ्याप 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 लिने। उता पर खाटहरू पनि बनाउँदैछन्, छिटो त्यो पनि लिएर जानु छ, अलिक हतार छ। ल
लु यिनीहरूले लुगा हेरिदिनु पर्यो त, भेट भेट आएर।
ल त ल,
लु त
के लिने बहिनी, के लिने? खोइ
लाइटहरू छ भने बालिदिनु सबै लाइटहरू।
के लाउने भन?
अघि जुत्ता छ कि छैन सर हजुरकोमा? छ। अघि जुत्ता छ भने जुत्ता पनि भन्दै थिए नानीहरूले।
लु जाऊ हेर त उता जाऊ,
ल आउनु।
के नानी तिमी कुर्ता सुरुवाल लाउने कि प्यान्ट भेस्ट लाउने?
लु सोध्दै हेर, लु
अँ प्यान्ट भेस्ट, ल
तिमी के लाउने, प्यान्ट भेस्ट लाउने कि कुर्ता के अरे हाफ प्यान्ट भेस्ट?
तिमी जामा लगाऊ।
के लाउने हो?
लु त लु, ल अलि
हेर,
पाइँ टी सर्ट
अलि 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 पर जाउँ।
अलिक गरिमा लाउने लुगा
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, ल यहाँ आउनु त, ल ओके।
उहाँ
दुईटा होइन? उयो पनि
बहिनी पनि छ। कस्तो छ खै?
ठ्याक्क नापेर साइज गर्ने गरेर अब हेरेर
यहाँ फिटिङ रुम होला नि त, कहीँ गएर उयो गर्दा हुन्छ।
यहाँ जाऊ न, यहाँ
चेन्ज रुम यता हो, ए यता रहेछ त चेन्ज रुम।
पहिला हेर।
ल अनि अरू? अनि भेस्ट अनि उयो पनि लाउनु, के अरे आउटर पनि लिनु,
यो लाउ त भित्र त
ल्याकेजहरू छ नि, ल्याकेजहरू
लेगेजहरू अथवा बक्स पेनहरू पनि हुन्छ। यो
नभए उता ट्राई गर त्यो भित्र है।
जाउँ ट्राई गरेर आउनु ल। ल
मैले कुर्ता सुरुवाल लगाउने भनेको त।
ए तिमी कुर्ता चुरा लाउने हो?
कुर्ता सुरुवाल लाउने भने कुर्ता सुरुवाल अरे
अचै
जामा
माथि जामा कति राम्रो
यो जामा कति राम्रो छ। यी यो लाउने हो? नलाउने? तिमी के लाउने अरे?
म कुर्ता सुरुवाल
कुर्ता चुटा लाउने हो?
राम्रो खालको कुर्ता सुरुवाल पनि देखाइदिनु नि त।
लु ल देखाइदिनु देखाइदिनु। ल झऱ्यो।
यो झऱ्यो है, ठिक छ।
अनि तिमी के लाउने अरे भाइ?
यस्तो लाउने तिमी हेर त,
देखेको
यता हेर बुनु यहाँ कुर्ता
कति राम्रो
हेर त,
भाइ उता जाऊ, उता
मन पर्यो।
कुर्ता हो कि उयो जामा हो?
जामा स्टाइलको यो लेगिज छ भित्रबाट।
ए लेगिन्स रहेछ त। ए हुन्छ ल
यो खोला त अलि यता
ल खोलेर यहाँ होइन उता लगेर लाउनु त, यहाँ क्यामेरामा
लु उयो उता लगेर लगाइदिनु न उहाँलाई। क्यामेरामा हुँदैन फेरि। ओके कस्तो हुन्छ?
अलिक ठुलो होला।
अलि ठुलो? तिमी अलि ठुलै लगाऊ।
होइन
यसो गर न, तिमी मलाई ठिक्क हुने प्यान्ट किन, पछि ठुलो हुँदैन काम दिन्छ नि त।
यो ठिकै हुन्छ यो भाइ,
होइन त्यो ठिक हुन्छ हौ।
ठिक्क हुन्छ भाइ, ठिक्क हुन्छ, ट्राई गर त।
ट्राई गर त लु, तिमी यहीँ ट्राई गर्दा हुन्छ। कस्तो भयो?
आऊ त यता, यता आऊ, खै हेरौँ।
यता आउनु त,
त्यतिको त चाहिहाल्छ नि।
आमै यतिको त हुन्छ,
खै अलि यता आउनु न।
यतिको त फिट हुन्छ, यतिको त
कस्तो के भयो? अलिकति अप्ठ्यारो भयो कि
यो बेली नै हुन्छ नानी, बेली
लामो भयो।
बेली नै हुन्छ यो त
ठ्याक्कै हो।
ठिक छ।
कि अलि चुच लाउने त?
कि कस्तो चाहिएको भन?
होइन यस्तै ठिक त्यस्तै त हौ, राम्रो हुन्छ त नि ब्यागी नै त, त्यो धेरै फिटिङ हुन्न त।
खै अनि अहिले त अनि
खै है होइन, तर ठिकै छ हौ, राम्रो देखिएको छ।
त्योभन्दा सानो लाउने
राम्रै छ,
कि के गर्ने? आफै चोइस गर्ने?
यही लाउनु, यही हुन्छ।
आफ्नो चोइसले गर्नु, चोइस गर्नु है, आफ्नो चोइस गर्नु।
यो लाने? अनि अरू के लाउने?
भयो त्यो। अब त्यसमा टी सर्ट
टी सर्ट अनि यस्तो यस्तो पातलो ज्याकेटहरू गर्मीमा हो। अरू के के?
भाइ तिमीलाई यो पाइन्ट हुन्छ?
उनीहरू यस्तोमा लाउनु अलिक बेल्ट लगाएर लगाउनु।
तिमी कस्तो हुन्छ? बेल्ट लाएर लाउने अरे हो।
यस्तो छ्या कस्तो डिजाइन
हेर्नु त कलर हेर्नु, मन पर्दैन नि अरू।
कस्तो अरे?
छान्नु छान्नु,
यस्तो त हुँदैन।
हुँदैन अरे। यो तिमीलाई होइन हौ, दिदीलाई।
त्यो त दिदीलाई हुँदैन।
यो हेर्नु त, यो
यो खै यहाँ ल्याउँदा यो कस्तो? यो ठिक हुन्छ?
यो त ठुलो हुन्छ।
होइन हुन्छ होला, अलि अब पछि अलिक ठुलो हुन्छ नि त नानीको।
खै यो कि यो
यस्तो चाहिँ ठिक हुन्छ।
कुन चाहिँ? खै कस्तो भयो नि बहिनी? आम्मो पुतली भएर निस्किन त।
कति राम्रो देखेको मान्छे राम्रो,
ओके, कुन तिमी यही लाउने हो? बुनु तिमी यही लाउने?
तिमी यही लाउने?
ल तिमी यतिकै लाएरै बस, अब यतिकै लाएरै घर जाने ल।
यही ठिक हुन्छ अरे उसलाई भन्छ।
तिमी पनि ट्राई गर जाऊ।
जाऊ ल भित्र जाऊ, ट्राई गरेर आऊ त।
कस्तो छ सिस्टर? ओहो, तपाईँको चोइस कति राम्रो हो,
राम्रो रहेछ त।
यो
यस्तो होइन,
सायद
खोइ त्यो भाइ, त्यो
कालोबाट चाहिँ क्या
सिस्टर नै राम्री हुनुहुन्छ, चोइस पनि राम्रो हो क्या उहाँको,
भाइलाई यस्तोमा टी सर्ट हुन्छ त्यो भाइलाई।
यस्तोमा राम्रो हुन्छ त।
राम्रै हुन्छ हौ। तर कालोमा पोल्छ होला तर।
यो ज्याकेट खोल, यो कुर्ता खोल, अनि एउटा तिमीलाई कुन मन पर्छ त्यो लाएर आऊ न।
ए बहिनीले त लाएर रेडी भइसकी होइन त?
नत्र भए यो लाउ।
अनि यो टी सर्ट पनि लाउ ल्यो। तिमी त्यो स्वेटर खोलेर फाल होइन, फाल्न त नफाल, टी सर्टले आलुको जाडोमा काम दिन्छ, यता लिएर आउनु
एउटा उहाँहरूलाई
अनि यहाँ आउँदा खै, अनि तिमी यो कहिलेसम्म लाउने हो अब?
भन न।
भोलिसम्म कि अनि घर पुगेर खोलिहाल्ने हो?
होइन
कहाँ जता लाउने हो
कहाँ जाँदा लाउने?
बहिनी? तयार गर्नु त, लाउनु त गएर भित्र।
भाइ लुगा लगाइरह।
भाइ लाउनु
यस्तो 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 भन्नुभएको थियो है मामुले, राम्रो लुगा लाउनु अनि मलाई भेट्न लिएर आउनु भन्नुभएको छ। जाने कि नै मामुलाई भेट्न?
जान्छौ भेट्नु?
फोन पनि गरेको छैन अरे। अनि के नि यो छ नि महिला, अब सबै महिला दिदीबहिनी त भन्न मिल्दैन कि, के अरे छोरी मान्छेलाई यस्तो नानीहरू छोडेर नि, यस्तो नानीहरू भन्दा पनि श्रीमान नै चाहिँदो रहेछ नि अन्तिममा त।
त्यो त मलाई थाहा छैन,
ह्यान्डसम भयो।
खै हेरौँ त।
अगाडि
आमामामाम,
हिरो भइहाल्यो नि भाइ त। अब जुत्ता पनि हो,
जुत्ता पनि हो। आमामामामा, लु नि त, लु जुत्ता खोइ, लु उता गएर ट्राई गर, उता ऊ आन्टीलाई भन्नु हो होइन?
जुत्ता त्यो बहिनीलाई सुरुमा होस् न टी सर्ट।
हो ट्राई गर्दै गर्दा हुन्छ।
एक सर यिनीहरूलाई अर्को गर्मीमा लगाउनु
घरमा बस्दा हाफ प्यान्ट सानो त्यो हाफ प्यान्ट यस्तो कट्टु हुन्छ नि, घरमा बस्दा यसो लाउने। यो कान्छोलाई चाहिँ ए अनि बुनुलाई पनि।
कति राम्रो, सबैभन्दा राम्रो त नानी बुनुले पो देखियो त।
तिमी त राम्री हो नि त, तिमी राम्री हो के,
यता अगाडि आउनु त, यता अगाडि आउनु त, यता अगाडि आउनु त।
तिमी राम्री हो नि त।
कति राम्रो देखिएको।
तिम्रो नाम के हो?
मेरो नाम युनिसा।
ए अनि अरू?
युनिसा मते।
होइन अरू पनि थियो त नाम।
भावना परिया।
ए भावना हो?
भावना मते कहाँ परिया?
ए हो। अनि सुन, भावना चाहिँ कसले राखिदिएको? युनिसा चाहिँ कसले राखिदिएको?
भावना बाबाले, युनिसा मम्मीले।
ए अनि स्कुलमा चाहिँ कसले के भनेर बोलाउँछन्?
युनिसा।
ए ल ल ल, खै त अनि भाइको लागि भयो।
अहिले गर्मीमा होला नि।
लु तिमी एउटा हाफ प्यान्ट पनि गरिदिनु त बहिनी यो नानीको लागि।
खै तेरो लुगा? एउटा प्लास्टिक।
खै आ
त यहाँ तल आउँछ त।
ठुलो भयो खै, यता आउनु त।
यो त ठुलो छ त।
ला गोजी त ठुलो यहाँ तल आयो रे।
त्यस्तै हो, त्यसको डिजाइन। यो हेर त, घर बस्दा लाउने सेटैमा। खै
घर बस्दा लाउने यो हुन्छ। ओके बुनु आऊ यता।
बुनु यहाँ आऊ त,
ओ कान्छी माया, ल हुन्छ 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 ल।
घर बस्दा लाउने यो।
यो चाहिँ घर बस्दा यसो लाउनु हो। ल ठिक छ ठिक छ।
उसलाई के हाफ प्यान्ट भए न त्यहीबाट हेर्दैन त्यो इलास्टिकवाला हाफ प्यान्ट।
एउटा हाफ प्यान्ट,
अनि
कालो ट्राई गर्नु नानी, यो नानीलाई
इलास्टिकवाला हाफ प्यान्ट भए हुन्छ।
सर मलाई त्यो भित्रबाट पनि लाउनु चाहिएको थियो।
राम्रो हुन्छ।
ए हो भित्रबाट लाउनु नि त, यो लाने यो
ब्ल्याक
अनु यो चाहिँ गर,
हेर न,
हुन्छ। ल
राम्रो
त्यो ट्राई गर कि यो ट्राई होइन, यो चाहिँ ट्राई गर त, यो चाहिँ राम्रो देखिन्छ तिमीलाई। ओके
त्यो पनि लैजाऊ हुन्छ, भित्रबाट
त्यो भित्रबाट लाउने त त्यो पनि ट्राई गर्नुपर्छ र?
त्यो भित्रमा लाउने पर्दैन,
अन्त त्यो त ट्राई गर्नु पर्दैन भित्रबाट लाउने त।
अरू अरू साइज देखाइदिनु तपाईँ थाहा हुन्छ नि।
साइज त यिनीहरू भइहाल्छ नि भित्र लगाउने।
नानीहरूलाई यिनै हुन्छ। ए ल
है भेस्ट पनि ल्याइदिएको, यसलाई भेस्ट पनि हो कि
ओ एउटा पातलो भेस्ट हाफ प्यान्ट एउटा भए भइहाल्यो नि ऊ केटोलाई त होइन।
एउटा कि कतिवटा हाफ प्यान्ट छ?
ल ओके अरू ओके एकछिन है, यहाँ ऊ झोलामा हालिदिनुहुन्छ ल।
ए पख अहिले झोलामा हालिदिनु।
यो यहाँ राखिदिनु पऱ्यो। लु त यता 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 ल्याऊ, यता ल्याऊ, यता ल्याऊ।
सबैभन्दा कान्छीले पो सुहायो त, राम्रो देखियो।
कान्छी त कान्छी हो नि त, पुतली हो नि त।
तिमी त्यो घर बस्दा लाउनु, यो प्यान्टमा लाउनु कि यो बाउलावाला भेस्ट हेर त,
ए अँ यो चाहिँ राम्रो रहेछ ल, गर्मीमा नि।
कपडा पनि गर्मीमा लाउने
यो खै हुन्छ हुन्छ, पातलो छ, यसो घाम पनि डढ्दैन।
पातलो छ, छ।
ल ठिक छ ठिक छ, हुन्छ ठिक हुन्छ हुँदैन? ट्राई गर, ट्राई गर त, खोलो त, खोलो त, खोलो न।
यहाँ उता
ओके खोल्ने। अनि यो लगाउ त।
यो कपाल पनि काटिदिनु पर्ने थियो सर।
कपाल काटिदिनु पर्ने रहेछ नि। यहाँ कहाँ छ सैलुनमा गएर सोच।
यहीँ छ अगाडि।
ए हो ल, हामी उता तिम्रो लागि खाटहरू लिएर आउँछौँ, तिमी कपाल काट ल, हुन्छ। खै यता आऊ त। आमामा तिमी त नि कहाँ बेलरीको ट्यापे टाइपको देखियो त नि।
मन पर्यो कि परेन?
मन परेछ।
यसो गर, ऊ खै यहाँ हेरौँ त, यता आऊ त। ए अनि तिम्रो त इन्जारले बाँधेछौ नि त नि फेरि खै।
होइन, यसको डोरी नै हो, यहीँ छ।
ए ए प्यान्टकै हो?
यो पेन्टकै हो।
ए ए राम्रै भयो त्यसो भए त। भेस्ट त ठिकै। खै कतिको लामो हुन्छ तल?
हुँदैन, त्यतिकै ठिकै हुन्छ नि।
खै माथि यो गर त हुन्छ, तर यसो दोबारा लाउनु, अनि अर्को साल त तिमी अलि हल्को भइहाल्छौ, तैपनि अर्को सालसम्म त फटाइहाल्छौ होला, केही हुन्न, तर राम्रै छ यतिको। लु भयो बहिनी, भयो लु भयो भने लु आऊ त। हो आमामा अहिले पो सुहायो त, खै यहाँ आउनु त यता त।
अनु यता
हो अनि अहिले पो सुहायो नि त। यी ओहो चिटिक्कै भएर आयो। त्यो भित्र लाउने पनि लगाइसक्नु भयो?
छैन
ए त्यो त अहिले पेमेन्ट गर्नुपर्छ है।
दिदी यो बाँधिदिनु त,
गएर नानीको सानो फितावाला
ल बाँधिदिनु अरे यहाँ।
दिदी यो बाँधिदिनु न।
बाँध्नु पर्दैन, त्यत्तिकै राम्रो छ।
कति राम्रो देख्यो नानीलाई।
कुन कलर?
लु तपाईँ अब यही होइन बेल्ट,
मैले यहाँ सानो
ए भइगयो।
ल यो दिदी र भाइलाई बेल्ट चाहिन्छ चाहिँदैन? बेल्ट चाहिन्छ होला, बेल्ट लिनु।
अरू इनर वेयर पनि
अनि यिनीहरू भित्र लाउने कपडाहरू पनि लिनु ल।
भित्र लाउने कपडा लिनु ल।
अनि यता हामी अब जुत्ता फाँटमा जान्छौँ।
पहिला
आऊ तिमी, आऊ तिमी दुईजना आऊ, तिमी चाहिँ त्यो भित्र लाउने कपडाहरू लिएर आउनु ल। यो उहाँले गर्दै हुनुहुन्छ लु।
यो तिमीहरूको लुगा हो, यो समेटेर राख ल।
भाइहरूको लागि
यो अहिले त्यहाँ हामी अर्को झोलामा हाल्छौँ।
हुन्छ।
एक एक जोर लाएकै छ होइन।
लायो लायो, एक एक जोड लायो है। यो
भित्र भाइलाई चाहिँ तलबाट लाउनु भित्रबाट चाहिन्छ अरे भाइलाई।
कसलाई कसलाई? ए हो ल्याउनु नि त, ल्याउँ न त।
उहाँको कुरा राखिदिनु।
ए ए हजुर हजुर।
पसलको नाम पनि भन्नु।
चाहिँ रोता रानी ट्रेडर्स हो।
अँ
हजुरहरू यहाँ आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ है।
हस्, धन्यवाद छ तपाईँलाई पनि।
अब अरू त के भन्ने त,
के नाम हो तपाईँको चाहिँ?
मेरो कुसुम बस्नेत।
कुसुम बस्नेत।
हजुर,
माथि बस्नेत निवास भनेर लेखेको छ, तपाईँहरूकै घर हो कि क्या?
हाम्रै घर हो।
ए त्यो बसेको भएको कारणले गर्दा बस्नेत बनाउनु आयो। ल ठिकै छ, ठिकै छ, धन्यवाद छ। के भयो बहिनी, के भन्थे भाइको लागि पनि भित्रको कपडा भन्दै थियो नि? त्यो बहिनीलाई बेल्ट राखिदिनु न, भाइलाई त पर्दैन होला, बहिनीलाई चाहिँ पर्छ। भाइले त पुरै इन्जरै। तिमीलाई के अरे भित्र लाउने कपडा अरे? ए यहाँ आऊ त। ए साँच्ची बहिनी, यहाँ भाइलाई नि त्यो भित्र लाउने कपडा हेरिदिनु न एउटा ल।
एक एक जोडी हो।
ए हुन्छ, एक एक जोडी।
कट्टो चाहिँ त्यो पेन्टीहरू चाहिँ
ल त्यहाँ हेरिदिनुहुन्छ। लु यहाँ आऊ, यहाँ आऊ।
अब जुत्ता
जुत्ता लु, यहाँ अङ्कलले जुत्ता हेरिदिनुहुन्छ ल। ल सर आइदिनु न, एउटा जुत्ता यसो निकालिदिनुहोस् न ल।
छान्छ
ल छान त कान्छा, खोइ कुन छान्छौ अब?
यस्तो
यताबाट आऊ है, यताबाट,
साइज सानो ठुलो
लुगा यता जानु न हौ, तपाईँहरू अलिक टाढै जानु न।
स्कुल सुज त होइन होला होइन?
ल जाऊ तिमी, यता यता आउनु, यता।
तिमी कस्तो लाउने भाइ जुत्ता?
कस्तो लाउँछौ, कस्तो?
होइन होला स्कुल सुज त।
स्पोर्टहरू छैन? ऊ यहाँ हेर्नु, हेर है, हेर है यहाँ। अब जुत्ता त कति हो कति हो, यो लगाउ न बरु, यो यहाँ यो लाउ।
कान्छीलाई त
होइन त्यही छोरी मान्छेको त हाल्कै होला है त्यतिकै।
मान्छेलाई दिनु न
यो ए अलिक खप्ने खालको, अलिक खप्ने खालको दिनु ल।
अलि खप्नु।
हजुर यो पनि खप्ने चाहिँ खप्ने, तर यो त सानो हुन्छ,
यता आउनु हौ, नजर न
यस्तो जुत्ती लाउने कि भाइ? यस्तो जुत्ता लाउने हेर त
हुन्छ।
बहिनी। खै त्यो अर्को बहिनी आस्नु है।
अनु बहिनी कुन अब कुन साइज लाग्छ हुन्छ?
निकालिदिनु न, निकालिदिनु
बहिनी यस्तो जुत्ता लाउने तिमी?
ए छोरीलाई, छोरीलाई निकालिदिनु।
बहिनी कहाँ गयो? यो नानीलाई ट्राई गरौँ, यहाँ बसेर एकछिन ट्राई गर कहीँ। एकछिन यहाँ प्लास्टिक लगायो, त्यहाँ फोहोर लाग्छ फेरि, अहिले ठिक्क भएन भने। ए प्लास्टिक नै छैन रहेछ।
बहिनी यस्तो जुत्ता लाउने?
यो कुर्तीमा
यो राम्रो कुर्तीमा सुहाउँछ यो।
कपडामा सेतो त छिटो मैला गर्छ।
उयो प्लास्टिक लाएर चेक गर न भाइ।
यो प्लास्टिक लाउ त कान्छा। ठिकै हुन्छ? ए लु लु यही लिने अरे, लु यही फिक्स गरिदिनु।
यस्तो जोडी हुँदैन, अलिक ठुलै हुन्छ।
तिम्रो टाइट त भएन नि? ए हो, ए हो, ल।
यो सेतो भन्दा अरू कलर दिनु बहिनी।
बहिनी आउनु त, कता गयो बहिनीलाई बोलाइदिनु न।
त्यस्तो खालको होइन हौ, नानीहरूलाई त यस्तै यस्तै ठिक हुन्छ हौ। त्यो अलिक ठुलो ठुलो भएपछि मात्रै हो। त्यो जुत्ती भनेको होइन, जुत्ती चुच्चो भएको, त्योभन्दा पनि बरु यस्तै यस्तै त्यो स्पोर्टहरू नै ठिक हुन्छ हौ नानीहरूलाई त। उहाँले देखाइदिनु भएको यस्तो खालको, यो खालको छ हेर्नु त, यो खालको यस्तो खालको ठिक हुन्छ क्या।
बहिनी
त्यस्तै पो मैले।
तिमी चाहिँ
कस्तो लाउने तिमी चाहिँ?
तिमी उताबाट हेर त,
आऊ, उता छ, कता कता छ।
यो हुन्छ त बुनुलाई।
हुन्छ होला हौ। हो
रमना दिदीलाई
यहाँ आऊ त, यो कहाँ कहाँ गएर ट्राई गर्ने?
त्यो कुर्सी छ बसेर। ओ बुने उयो बहिनीलाई उयो प्लास्टिक लाएर उयो जुत्ता चेक गराइदेऊ त।
यो चाहिँ के हो यो चाहिँ?
त्यो त घटाउने बढाउने, यो खुट्टा माथि त आउँछ, माथि आउँछ।
ए यस्तो माथि, अनि ए अनि यो
त्यो त हुन्छ
ट्राई गर।
फेरि, अनि फेरि यो थिच्नु, यसो गरेर यसो थिच्ने।
अँ अँ अँ
ए ए यो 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 रहेछ नि तुना।
त्यो फिक्स बनाएर उसको खुट्टामा पस्यो भने छोइराख्नै परेन।
ए यसरी तान्ने, आयो माथि।
अँ
यो तुना कस्ने, तुना खोल्ने।
ल अँ
ए लु बहिनी, अनु बहिनी, यो एकचोटि बहिनीलाई ट्राई गराउनु त, अनि त्यसपछि तपाईँ ट्राई गर्नु ल। ए यहाँ यो प्लास्टिक लाउनु, यो हुँदैन हौ, तिमीले देख्ने बित्तिकै हुन्छ भनेर
हुन्छ।
यो त चुट्टिन्छ होला त यस्तोमा।
हुन्छ?
खुट्टामा प्लास्टिक हाल्नु है,
छुटिँदैन त्यो, त्यसलाई छुने कामै पर्दैन। यो यस्तो यस्तो तुना बाँध्नेमा लगिदिनु पर्यो।
के अँ बरु तुना बान्नेमा लगाउनु नि त। उयो प्लास्टिक ऊ
प्लास्टिक हाल्नु खुट्टामा।
उयो प्लास्टिक लगाएर यहाँ खुट्टामा प्लास्टिक
अब खुट्टामा प्लास्टिक लाउनु ल।
उनीहरू लाउन त्यो च्यातेको खानु।
ए
उयो यो लाउन, यो
मलाई यो ठिक्क लाग्यो।
ठिक्क लाग्यो? ठिक्क लाग्यो भने तिमी उता जाऊ, यहाँ। यहाँभन्दा कहाँ छिराउनु त नि अन्त?
तर हुन्छ हुन त, हुन्छ ठिकै हुन्छ।
खै अगाडि खुट्टा छ कि छैन?
त्यो लाउन नजाने
हुन्छ ठिक्क छ।
अँ यहीँसम्म लाग्यो।
अलिक बढ्छ पछि
ठिक्क त छ, अलिक बढ्छ, अलिक ठुलै होस् हौ, अलिकति ठुलो साइज होस् क्या।
ओए
अनि त्यो अनि थिच्नुपर्छ यसरी, अनि फिक्स हुन्छ। होइन त्यो यसो गरौँ हौ, तुनावालाई दिनु न हौ सिस्टर। ल यो खै यो केटाकेटीले
त्यही त यस्तो यो तुनावाला लगाइदिनु भने मैले
बरु ल हो, यो ठिक छ ल, हो ल यो चाहिँ ट्राई गरौँ त।
तिमी यता आऊ त कान्छा, यता यता।
तिमीलाई भइसक्यो त।
खै तिमी भयो होइन, जुत्ता बोकेर हिरो। लु तिमी उता जाऊ एकछिन ल। ओके
खै त अलिकति तल
छिराउ छिराउ
अलिकति ठुलै किनिदिँदा पनि केही फरक पर्दैन नि त, बढ्दैन
ठिक
भयो।
यिनीहरूको। अब
अगाडि अगाडि खुट्टा छुयो कि छुएन?
छ, यही
ए छ, खुट्टा च्याप्प भयो कि भएन?
भयो।
भयो
टाइट न टाइट भयो।
दुखेको छ कि छैन? टाइट भयो?
अँ
टाइट त के हुन्थ्यो, खुट्टै यत्रो छ, यो जुत्ता त ठुलो
टाइट त छैन, खुट्टा सानो
होइन टाइट छैन होला।
हँ
ठिक छ, ठिक छ।
उसलाई त्यस्तो चाहिँ लाग्यो होला, त्यो छैन टाइट।
लाग्यो होला, यत्रो छ हेर्नु त
सक्स लगायो भने ठिक हुन्छ क्या, त्यो अहिले प्लास्टिकले बिगाएको होला।
ठुलो।
तर खुट्टा त ठुलै छ नानीको।
तर यो जुत्ता त्यो साइजै हो, 32को हो त्यो, अघि पहिले लगाएको कागज रहेछ नि त, यत्रो कागज।
कुन साइज हो यो? ए यहाँ उयो रहेछ नि त कागज। यी आयो लु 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 हुन्छ हुन्छ, कागज त छिराएछ। ल ल यो फिक्स गरिदिउँ। अनि एक एक जोड त्यो सक्सहरू पनि गरिदिनु ल। लु भयो ल, तिमी यो काउन्टरमा लिएर जाने बुझाउने उता, अनि यो पनि बुझाउने ल बहिनीको लागि नि।
उसलाई यो बुनेलाई जुत्ता भइसक्यो ठुलोलाई।
ओके तिमी पनि उता जानु नानी, ऊ दादासँग जानु। सक्स
सर्टवाला कि लाउँ होला?
सर्टवाला
सर्टवाला दिनु, सर्टवाला सर्ट। अब लु यहाँ कस्तो खालको जुत्ता तपाईँ चाहिँ यो लाउनु, यो लाउनु न हुन्छ।
ए त्यत्रो ठुलो हुन्छ।
झन् कस्तो चलेको जुत्ता हो
अनि कस्तो चलेको सबैले यही लाउँछन्।
नर्मलै
राम्रो छ त।
ठुलो हुन्छ, त्यो ठुलो हुन्छ।
ठुलो हुन्छ र? ट्राई गर्नु त एकचोटि।
प्लास्टिक
कुन साइज लाउनुहुन्छ तपाईँ? एकछिन प्लास्टिक यहाँ छ, प्लास्टिक ल।
यहाँ निक्लिन्छ।
ए आमामामा लु यही अलि सानो साइजको ल्याउनु त। कति हो यो, कुन साइज अरे? राम्रो रहेछ यो पनि, राम्रो छ त नि।
त्यतिखेर ट्राई गर्छु नि त।
ल उयो त्यसको उयो छिर्यो, उयो छिर्यो,
भित्रको उयो नाक्री
जिब्रो छिर्यो, नाक्री नाक्री खै त ल छिर्यो।
तिनजना त हो।
तर त्यो नाक्री त छिरी जाँदो रहेछ नि त।
प्लास्टिकले गर्दा चिप्लो भयो, अलिक खुल्ला हुन्छ
प्लास्टिकले गर्दा होला हुन्छ।
यो हुन्छ।
ल
तर यो नाक्री किन यस्तै यस्तै छोटो हुन्छ
हुन्छ ल छोटो हो क्या,
लेडिजको अलिक छोटै नै हुन्छ, कुनैको चाहिँ लामो हुन्छ,
हो र? ए यो अलिक ल ठिकै छ।
खुट्टा दुख्दैन? ल
यो एउटै हो, यो र यो एउटै साइज होइन होला खै?
हो।
36 36 एउटै कलर, सेम कलर। ल ल ल भयो होइन। तर मलाई योभन्दा चाहिँ यो चाहिँ राम्रो लागेको क्या, यो अलिक सानोबाट छैन।
अब उसले मन परायो छोडिदिनु न,
ए हो र? लु जाउँ लु जाउँ। कि यो लाउनुहुन्छ यो?
छोडिदिनु न, अब उहाँले मन पराएको त्यही हो।
ओके यो पनि राम्रो छ त, कति क्युट छ।
अब
त्यस्तो साइज
ए हो लु लु हिँड्नु यताबाट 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 यता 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 हिँड्नु हिँड्नु हिँड्नु।
सक्सहरू भयो,
सक्सहरू भयो?
होइन।
ए भएको छैन अरे। ए भइसक्यो, भाइले लगाएछ।
एउटा भाइले लगेछ, भाइले लगेछ एउटा सक्स। चप्पल त छ नि होइन?
चप्पल त त्यही घरमा लगाएको लाउने त हुन्छ होला, त्यो लगाइरहेको थियो त नानीहरूले।
इनरवेयरहरू लगायो,
हिँड्दैछ।
भयो ल हुन्छ।
इनरवेयरहरू
ए अलि उता अलि अलि अलि
वाइट किनिनु पर्दैन, यस्तै भयो नि। वाइट चाहिँ राम्रो हुन्छ।
वाइट होइन, वाइट फोहोर हुन्छ, छिटो छोडिदिनु।
फोहोर हो नि त,
होइन फोहोर त सबैमा हुन्छ कि, वाइट ब्ल्याक सबैमा, अलि देखिने मात्रै।
होइन अलिक छिटो
अँ
ल्याइदिएछ तिमीलाई पनि उयो कलरको
कुन कलरको?
खै यही हो,
हातमा।
राम्रो हुन्छ।
यो राम्रो हुन्छ त नि नक्कली।
ग्रे कलरको राम्रो त, खरानी कलर।
अन्त कस्तो खालको हौ?
हेर्नु त सबै छुट्याउनु त जोडी जोडी लुङ्गी त हेर्नु त नानी, नानी जोडी जोडी कति राम्रो देख्छ तिमीलाई।
लु ओके यसो गरौँ न त, तिनजनालाई एउटा प्याक गरिदिनुहोस् न ल,
ल ल
ल त्यहाँ उता प्याकिङ छुटेको
छुट्टा छुट्टै। यहीँनिर गर्दा पनि हुन्छ। अलि यता पछाडि आउनु त नानीहरू। ल
यो झुमर सेट दुई सेट हो।
दुई सेट अलग अलग गरिदिनु ल प्याकिङ। अलि यता आउनु, प्याकिङ अलग अलग।
लाएको चाहिँ के हो त्यो?
लाएको यो भेस्ट अनि यो प्यान्ट पनि हो, भेस्ट प्यान्ट।
पेन्ट पनि हो,
अनि यो नानीले के अरे जामा। हेर्नु भएको थियो भिडियो उनीहरूको?
जामा सेट हो नि त।
तपाईँहरूलाई चाहिँ हेरेको
ओए हामीलाई चाहिँ हेरेको थियो। यो नानीहरूको भिडियो हेर्नु भएन? हेर्नु भएको?
हेरेको नि
अनि
लाएको सेतै हो।
हो
भरे हेर्नु होला।
भरे पनि हेर्नु।
सुरु तालिकै हेरेको हामी।
सुरु तालिकै हेर्नु भएको?
के नाम हो तपाईँको? सपना खड्का। ए कहाँ हो हजुरको घर चाहिँ?
यी बिजनबारी हो।
बिजनबारी। ए तपाईँ चाहिँ यहाँ कपडा किन्न आउनु भएको?
कपडा
के किन्नुभयो?
किन्न आयो, तरकारीहरू किन्न आएको सबै
ए सब्जी किन्नुभयो अनि?
किनेको।
आमाको नाम चाहिँ के हो?
मेरो नाम कृष्णमाया राउत हो।
हजुर। राहुत। ए हजुरको चाहिँ घर?
घर मेरो यहीँ बजारै हो।
यहीँ बजारमै। ल ल आमा ल। आमाको नाम चाहिँ के पर्यो?
मेरो विमला खत्री।
विमला खत्री।
हजुर।
ए हजुरको घर चाहिँ?
मेरो घर माथि खाडाँडा नजिक पर्छ।
ए यहाँ चाहिँ के गर्न आउनुभयो?
पसलमा यसो सामान लिनु।
ए सामान लिनु? के सामान?
कपडा।
ए कपडा। तपाईँको नि कपडा पसल छ कि क्या हो?
छैन, मेरो छोरो चाहिँ बरु इटरी छ।
ए इटरीमा छ? कपडा पसलै गर्छ?
होइन, अर्को पसल छ।
ए हुन्छ आमा हुन्छ। ल अँ खै भयो? ओके, आफ्नो आफ्नो सामान आफै बोक्ने है। ओके, खै यता आफ्नो सामान बोकेर यता उभिने। खै कान्छी बहिनी यता उभिनु, आफ्नो सामान बोकेर। सबै छ कि छैन यहाँ?
कान्छा यता आऊ, उता।
छ। ओके, यो कसको लागि भयो?
उयो ठुलो बुनुको
ल ठुलो बुनुको ल यो। ओके, अब तिम्रो त छैन अरे उहाँले भन्नुभएको।
छ भन न।
ओके, यहाँ के के आयो?
यो भाइको बेल्ट पनि बाँकी नै रहेछ नि।
सानो दिदीको
यो भाइको भइगयो।
यो भाइको लागि बेल्ट हो यो?
अँ
ए दिदीको लागि बेल्ट? ए यो केटाहरूकै हो यो?
अँ बेल्ट त केटाको हो।
ए कस्तो है सानो मान्छे।
यो चाहिँ सानो बुनुकोमा हालिदिउँ कि क्या झोल?
अँ हुन्छ हुन्छ, अँ त्यहाँ आउनु झोल।
खै
एउटा
ए अँ एउटा यो म्याट। हजुर हजुर। अँ फुल्यो?
फुलियोस् न त नि, अहिले
कहाँ फुल्यो?
सबै दिदीको पालोमा।
भरे मच्छरले खाँदाखेरि फेरि,
कहाँ फुल्यो? खोइ झोला फुल्यो।
खै यता हेर्नु त, कता फुल्यो? ए झोला फुल्यो? खै यता हेर्नु त, खै कहाँ फुल्यो?
कति हो
भरे मच्छरले खाँदाखेरि फोका उठ्छ।
अन्त? ल यो बोक्ने, ल यो पनि बोक्ने।
अँ भाइको काम हो त्यो चाहिँ,
ओके ल, अनि अरू केही पो छ? सकेन? उहाँ बहिनीले लगाएको पनि नि हो नि फेरि यो सेतो।
त्यो जोडिसक्यो।
ए जोड्नु सक्नुभयो? ल सर, अब यस्तै हो यिनीहरूको, अब अलिकति मिलाएर के कसो गरिदिनु होला हो।
मैले मिलाएर गरेँ
हस्, कति जति भयो होला नि?
13,350। हेर्नु त मैले
13,350।
ओडा अध्यक्षले दिएको जति पनि पुगेन छ बाबु।
पुगेन छ,
ए हो,
मैले त्यस्तो गरेको छैन क्या, मिलाएर गर्दैछु नि त।
ए हुन्छ।
अब नानीहरू त्यही खालको होइन होइन,
हामीले चाहिँ यहाँ नानीहरूको लागि यहाँ
तर त्यत्रो महँगो महँगो लुगा हेरिदिएको छैन हामीले।
होइन सबै चिज पुर्याउनु पनि पऱ्यो होइन, त्यही भएर ठिक्क मिलाएर रेन्ज मिलाएर हेरेको छ।
अनि यो नानी, हजुर हजुर, यो नानीहरूको लागि चाहिँ हामीले त्यहाँ घर बनाइदिने भन्ने हाम्रो योजना हो। र अति आवश्यक देखिएको कुरा चाहिँ यो झुल, अनि यिनीहरू एक सरो कपडा, जुत्ता पनि छैन भने क्या नानीहरूले, अनि त्यो भएर मात्रै सपिङमा ल्याएको, नत्र ल्याउन सक्दैन थियो।
त्यसो भएर त्यस्तो उ छैन, सबै मिलाएर
हजुर हजुर, हुन्छ। 13,000 कति भन्नुभयो?
350, 13,000 गर्नु भयो।
13,000 गर्नु। हस्।
मैले होइन सबै गरेको भने एकदमै सबै मैले मिलाएरै उ गरेको।
ए हो, हुन्छ हुन्छ। 1 2 3 4 5 6 7 8 10 11 12 13 गर्नुहोस् त सर।
यहाँ ल्याऊ, म अर्को प्लास्टिक दिन्छु त्यो ठुलो खालको तिमीलाई। त्यो लुगा सबै ल्याउ त टिपेर।
13 पुग्यो है। हुन्छ, मलाई त्यो आजको यो बिल पनि दिन मिल्छ भने दिनुहोस् हो।
मिल्छ मिल्छ, म यसैमा एक एक गरेर दिन्छु ल,
हुन्छ हुन्छ। ल नानीहरूले अब
दिन्छु सर।
हस् धन्यवाद। ल हजुरलाई धन्यवाद छ। ल सर, ल केटाकेटी हो, अब हामी जाने कहाँ जाने? खाट लिनु जाने।
कहाँ जाने?
अनि भाइले चाहिँ कपाल काट्छ।
भाइ चाहिँ कपाल काट्छ।
अब यो त चुडाइदिउँ न हौ अब त।
यहाँ आऊ त भाइ, म यो आया भन है, घाँटी त काट्दिनँ फेरि म।
ल
खै पुनि आऊ त, तिम्रो पनि छ पाइन्टमा।
ए हो त रहेछ त।
आया भन है।
पुरानो कपडा फालेको?
अँ हालिदिइसकेँ।
ए हालेको? ए पुरानो नफालो नि, फेरि काम लाग्छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद है।
ल धन्यवाद। हस् हस्।
ल आमाहरूलाई पनि धेरै धेरै धन्यवाद। आउँछ आउँछ।
ए आउँछ आमा आउँछ ल।